हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको मौसम भन्नुपर्दा चाहिँ सफा छ, राम्रो छ, घाम लागिरहेको छ। अनि यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला भन्दै म चाहिँ सोयामी राई भ्लग हो। म चाहिँ डेली भ्लग बनाउने गर्छु। मेरो भ्लग चाहिँ डेली जहिले दिनको भन्नु होइन, रातको 7 बजे आउँछ। अनि मेरो भ्लगलाई चाहिँ हेरेर साथ दिनुहोला भन्दै तपाईहरुको मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। र म चाहिँ सधैँ आफ्नो मेरो चाहिँ गाउँ बस्तीमा हो घर चाहिँ, अनि म चाहिँ गाउँ बस्तीकै भिडियो बनाउँछु भन्दा भन्दै अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्न थालेँ। र मेरो भ्लग चाहिँ आजको चाहिँ पहिलो चोटिमै म यता तल हाम्रो गाउँमा चाहिँ वंशावली बाङा खस्नु भएको थियो। बाङा भनेर प्रायः जसो कतिले चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। हामी राई भाषामा चाहिँ बाङालाई चाहिँ काका अर्थात् अङ्कललाई बाङा भन्छौँ। हाम्रो अङ्कल भए नि काका भए नि खस्नु भएको थियो। अनि उहाँको चाहिँ अन्तिम सुताइ भोज खुवाउने कार्यक्रम अब भोलि पर्सि हुँदैछ। त्यसै कारणले गर्दाखेरि चाहिँ म चाहिँ हाम्रो गाउँतिर चाहिँ रोटी पोलिन्छ नि त, अनि चामल कुटेर रोटी पोल्छौँ। अनि त्यही भएर चामल कुट्नु ढिकीमा जाँदैछु म चाहिँ। साथीहरू पनि उताबाट आइसक्नुभयो, म चाहिँ यताबाट, हाम्रो घर यता हो, अनि साथीहरू उतादेखि आइसक्नुभयो होला। अनि म पनि ढिकी कुट्ने घरमा पुग्नु आँटेको छु। अब चाहिँ हामी ढिकी कुटेको तपाईँहरूलाई म देखाउँछु है त साथीहरू। म पुरा दुगुरेको अनि कस्तो स्यास्या भइरहेको छु। अनि म चाहिँ अब ढिकी जुन घरमा चाहिँ ढिकी भएको घर छ, ढिकी कुट्ने घर हो, म त्यही घरमा अब आइपुगिसकेको छु। म तपाईँहरूलाई अहिले देखाउँछु ल हामी कसरी ढिकी कुट्छौँ। चामल कुट्नु पर्नेछ नि त रोटी पोल्नुको लागि, त्यही भएर अब ढिकी भएको घरमा चाहिँ आइपुगिसकेको छु म। म चाहिँ घरमा आइसकेको छु। अरू साथीहरू आइपुग्यो कि आइपुगेन हेरौँ है त। आइपुगिसकेछ। आइपुगिसकेछ। ओइ!
भिडियो बनाउँदै आउनु भएको? लाज लाग्छ हौ, नबनाउनु।
नलजाऊ न, आऊ नलजाऊ। कतिखेर आइपुगेको?
कसले हेर्ने अनि?
उसको बाउले हेर्दैछ नि। आज चाहिँ मैले अनुहार धोएर क्रिम लगाएर आएको छु क्या, अनि
बुढो गएको थिएँ, आज केस काट्नु लाउनु पर्यो भन्दै थियो।
क्रिम लगाएर आएको। फाइनली साथीहरू म चाहिँ ढिकी भएको घरमा आइसकेको छु। अब चामल कुट्ने हो।
तैँले लगेको थिएँ कि? त्यस्तो यहीँ छ।
के मैले लगाएँ?
हामी चाहिँ यतिजनाले कुट्नु पर्नेछ है आज चाहिँ
त्यो बाल्टी
हेर त, मैले लगाएको थिएँ, त्यो पनि ल्याइदिएको थिएँ।
चामल। यति छौँ है हामी चाहिँ। यो चाहिँ के हो?
बनाइराख्नु न, यो मलाई नि पठाउनु, मैले उयो बनाउनु पर्ने छ क्या सबै चामलको।
ल ल ल, यो चाहिँ के हो?
चिप्ले।
चिप्ले।
ए
बोराहरू पुरा गरिसकेको?
अँ,
गरिसकेँ।
यो चिप्ले चाहिँ कति लाउने भन्नु है, थाहा नपाएर यति बोकेर आएको, तर मैले एकै ठाउँ हालेँ। मम्मीले कराएर चामलमा किन हालेको भन्दै थियो, हाली त हालिरहेको।
चार पाथीमा लाऊ न सबै अब।
रोटीमा यो चाहिँ डल्लो डल्लो यत्रो यत्रो हुन्छ भन्दै खाना यत्रो यत्रो।
चिप्ले हो कि त्यो निके जाति हो।
हाम्रो सानो भाइलाई पो चिप्ले खोज भनेको, त्यसले चाहिँ किरा सम्झेर क्या हिजो कहाँ भेटाउनु भन्छ।
कहाँ भेट?
मिलमा लानु भनेको कि यो चामल हुगेमा उयो भनौँ के भन्छ, पिस्ने मान्छे पनि छैन, त्यही पनि रोटी नै राम्रो हुँदैन भन्नुभयो।
मिलमा ढिकीमा कुटेको जस्तो राम्रो हुँदैन हौ।
अँ अरे, अनि सुनिलहरूले चाहिँ त्यो हुन्छ क्या, मैले काजोको त पिसिदिएको।
लु है साथीहरू, यो चाहिँ रोटीमा चिप्ले लगाउनुको लागि चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ हाम्रो सजना म्यामले भनेको।
हामी त आजकल त चिप्ले नलगाई
अनि हाम्रो यता माधिका म्याम चाहिँ उभिराख्नु भएको छ।
गोड हालेको भन्छ, यिनीहरू झारेर बढाएको।
ए ला, पाखा भोलि जाँदैन
ल्यालु खै
केही हुँदैन।
हो र?
यिनीहरू त एकैछिनमा पो कुटिसकिने रहेछ त।
ला, यत्रो धेर हुन्छ माधिका? हुँदैन, त्यसो भए सबै हालिदिन्छु।
लु है साथीहरू, अब चाहिँ हामीले ढिकीमा चामल कुट्नुको लागि एकदम तयारी बसिरहेको छौँ। अब चाहिँ ढिकी चलाउनु आँटेको छ यता हाम्रो नातिनीले। अब स्टार्ट गरेको। ढिकी कुट्नुको लागि चाहिँ नातिनीले, हाम्रो माथिका नातिनी पर्छ, हाम्रो चाहिँ स्टार्ट गरिसक्नु भएको छ।
ला चप्पल लगाएर पसेर आउँदै लामा।
म पनि अघि चप्पलसँगै लागि चाहिँ चामल कुट्नुको लागि चाहिँ कुट्ने हामीले
म म पनि चप्पलसँगै पसेँ त।
हातले नै घाम्दा मर्छ नि।
रेडी
यहाँ पिरा छौ।
नआउने रहेछ हौ।
एकैछिनको काम हुने रहेछ हौ, एकैछिनमा सकिने रहेछ भन्दै गर्नु।
चिप्ले पनि हाल्देऊ न भनेको।
अहिले नै सबै म त लास्टमा पो होला भन्थेँ।
अँ सबै हाल्यो। सोडा चाहिँ नहाल्ने रहेछ कि के हाल्छ त?
सोडा खै मैले ल्याउनु त लिएको छु।
चुहिएन अनि यो चामल
पानी अलिअलि आउँदाखेरि त बिहानदेखि तातेको नि त।
माथिल्लोपट्टिको त खै फेरि।
कसरी तान्नु डर लाग्छ। अब चाहिँ हामीले पिठो कुट्न आँटिसक्यौँ है। यता काकी कुट्दै हुनुहुन्छ,
म जान्दैछु, मलाई त नझिकिदेऊ न है, उता जान्ने जान्ने
यता डेमा छिनछिन हुँदैछ। म चाहिँ यहाँ गलेर बसिरहेको अहिले।
11 12 11 बजेको
थियो हौ 11:23तिर।
अब चाहिँ साथीहरू फाइनली हामीले चामल कुटेर पिठो पनि बनाइसकेको अवस्था। अब चाहिँ हामी तल नै पुर्याउनु जाने हो।
मान्छे छ भने बरु भनेर खाने हो।
काका चाहिँ कतिको छ भन्थ्यो उसको बुढालाई। काका चाहिँ तल लुम्बाको छ भनिदिन्थ्यो।
कसलाई हो छोरा?
उसको बुढा आउँदैको बुढी हाम्रो बुहारी आउँदैछ त।
ए।
काका चाहिँ
मान्छे आउँदैछ साङ्लुमा त।
कहाँ जानुभएको थियो?
काठमाडौँ।
खेती लायो भने त लुम्बामा हुन्छ है छोरा।
यता लगाइरहेछ नि माथि डाँडामा।
काकीलाई पठाइदिनु है पहिला। ल आऊ है भरे।
भोलि मात्र रोटी त पोल्ने, आज होइन।
हालत खराब छ हौ मेरो काकी।
डोको।
यो मासु सुँगुरको काटेर झारेको गङ्गा कामाको। इपेको त दिनु कति माथि आज।
मिठो हुन्छ भनेर हामी चाहिँ लु है साथीहरू, हामी चाहिँ सुटुनी र अब दुध खाँदैछौँ खाजा। अघि नै माथि चटपटे छ, चटपट। कहाँदेखि को सुटुनी ल्याउनु भएको यो चाहिँ?
उयो हाम्रै बारीको यहाँ छ।
फलेको खाएको है।
सकिएको नि अब यति नै हो।
यति नै यसमा एक झक थियो।
यो पालि अब आउँदो पालि त म पनि
सुठुनी।
मैले यो पहिले पहिले रोपेको ए बेलो त उ काट्दै बस्तुलाई दिएको यो पछिको यति यतिको एकै मुठी थियो रोपेको अनि।
त कति मनपर्छ सुटुनी त, अघि चाउचाउ बित्थामा खाएछौँ नि हौ।
फेरि गर्नेले किनिदिएको साँधी साँधी खाएर पो आएको।
अनि यही खाएर जाऊ भने त होइन त, घरमै ल्याउँथ्यो नि।
यहाँ खाएर मात्रै जाऊ कि जाऊ भन, अनि उसकै अगाडि खाइसकेर आयो।
यो तेल झार्दै अलिकति छुनी छुनीलाई।
देमाले के के दाउनी लाउने भन्दै थियो। ए त्यहाँ भिडियो बनाउँछ, त्यहाँ साग देखाइछ होला।
हुन्छ।
देखाइहाल्यो नि यो
हुन्छ।
काकीको युट्युबमा हाल्नु।
युट्युबमा हाल्नुको लागि।
गङ्गा कामाको खुर्सा पऱ्यो त दिनभरि सघाएर।
हिँड्नु हुँदो भनेको रसिन ल्याइदिन भनेको म पर्सि झरेर खाइहाल्छु नि भन।
गर्नु आउनु भनेको फेरि आएको मनले मानेन, फेरि नआउनु।
त्यत्रो काम गरेर कता
उताबाट जाउँ भन्दै थियो होइन, यस्तो खाजा खानुकै लागि चाहिँ होइन कि त्यत्तिकै डुल्नुको लागि आएको म। सुटुनी त ठिकै खान पाएँ।
जुत्ता मिल्न मिल्न लाग्यो मलाई त।
अब उयो होला नि, बिहाउनु भएको होला नि।
छैन नि।
लु है साथीहरू, यो चाहिँ हाम्रो बाङ्गाको चौताराको लागि चाहिँ ढुङ्गा खोप्दै हुनुहुन्छ। यो चाहिँ हामी चाहिँ किताब ढुङ्गो भन्छौँ। यसरी खोपेर लेखेर चौतारा बनाउँछौँ।
मेरो त अहिले सिंहदेखि बनाइदिनु भएको।
ए लु है साथीहरू, हामीले चाहिँ अब अघि कुटेर लिएको पिठोलाई चाहिँ भाँडा फोसीमा लगाएर रोटी पार्नुको लागि मुछ्नु लागेको। आजै भिजाइराख्नु पर्यो। खास गरी रोटी पोल्ने चाहिँ भोलि हो। आज चाहिँ पिठो लगाइराखेको, भिजाइराखेको हो कि होइन त। मैदा चाहिँ खै? ए।
लागेन भने मात्रै लाउनुपर्छ। अब चाहिँ पानी साह्रै धेरै नलाउनु।
उयो चिनीमा हुन्छ होला होइन?
फेरि पनेलो हुन्छ र भोलि बरु कोही कोही पनेलो पार्ने भयो भने पानी लगाउँदै गर्छ।
हुन्छ।
साह्रो पर्दो रहेछ।
रोटी खानु कतिको मिठो सजिलो हुन्छ, पार्नु त्यति नै।
भन भरे बनाउँछु कि होइन म।
बनाउनै एकछिन टाइम निकालेर भए पनि।
बनाएर हालिदिइराख्नु पऱ्यो, पछिसम्म हुन्छ सोचेर बनाउनु थालेको बिहानदेखि म पनि। मम्मी यहाँ आउनु न, यति नै पानी हाल्नु कि अलिक।
सजना सञ्जय सबिन ए प्रवीण पो त।
सजना प्रवीण सबिन।
ए
प्रनिसा प्रवीण सबिन। मेरो नाम प्रनिसा हो नि,
ए
तर जन्मदातामा चाहिँ त्यस्तो छ, नत्र प्रनिसा पूर्ण पनि हो मेरो नाम, उज्जवलले राखेको।
सञ्जयलाई कहिले प्रवीण भनिँदैन, सञ्जय सबिन। ए गएको ल म
सुकुनी लैजाऊ खाने भए घरमा।
सुटुनी लु एक दुईवटा दिइ पठाउनु नत्र भए।
नानीलाई लग्दै हौ।
ल सुटुनी अलिकति पठाउनु गएको, भोलि आउँदिनँ पर्सि आउँछु एकैचोटि म। राम्रोसँग मुसला सजना भन्दै।
बस त एकातिर मुछाहरूको त यसरी पो बस्नुपर्छ त थुक्क अहिले पो।
अनि लोकल पारामा बस्नु परेन।
अनि गाउँले।
अब चाहिँ म जानु पर्यो, सुटुनी अलिकति दिइ पठाउनुहुन्छ अरे यहाँ दिदीले, अनि लगेर जान्छु।
अनि छिट्टै भनेको कति बजी भने 8 बजीबाटै सुरु गर्ने, बरु छिटै सक्यो भने बेलुका होइन।
ए म पर्सि चाहिँ बिहा ओके, म पर्सि बिहान मात्र आउँछु।
ल यति लैजाऊ ल।
ल ल ल ल ल। फाइनली साथीहरू, म चाहिँ अब यहाँ तल हाम्रो काकाको घरदेखि अब चाहिँ घर फर्किँदैछु। पिठोहरू अघिदेखि कुट्नु सघाइ वरी, पिठो मुस्नु सघाइ वरिकन म चाहिँ अब घर फर्किँदैछु। मेरो चाहिँ यतापट्टिबाट घाम छ र चाहिँ यसरी गर्दाखेरि अँधेरो हुने भएकोले गर्दाखेरि चाहिँ मैले केही अनकम्फर्टेबल यसरी हात माथिल्लोपट्टि घुमाएर भिडियो बनाइराखेको छु। म चाहिँ अब घर फर्किँदैछु। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन पनि नभुल्नु होला साथीहरू। र मेरो आजको भिडियो चाहिँ यतिमै टुङ्गाउँछु। भोलि अर्को नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।